Hello everyone, welcome back to my channel. अनि फेरि पनि स्वागत छ है मेरो च्यानलमा यहाँहरूलाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म एकैछिन यता नयाँ पार्टी गोकर्णेश्वरतिर आएको छु। दिदी र म, दिदी चाहिँ त्यहाँ हुनुहुन्छ। एउटा दाजुको फार्म छ यहाँनिर, तरकारी फार्म, तरकारी किन्न आएको दिदी र म।
काँक्रा।
हामी चाहिँ दाजुको फार्मभित्र पस्यौँ।
धान फलेर
अब यस्तो रहेछ।
धान होइन भाइ, त्यहाँ फलेको। ऊ माथि त झन् कति राम्रो फलेको छ धान।
ए धान
ऊ पर
कति छिटो फलिसक्यो त अनि।
ऊ पहेँलै भइसकेको छ।
ए
धेरै छ नि त्यहाँ पर धान धानै धान।
दाजुको त फार्म त खतरा रहेछ नि त।
गोलभेडा त कतातिर हौ, कमिला किराले चाहिँ टोक्छ कि। यो सिमी चाहिँ बरु मिठो हुन्छ होला हौ।
काँक्रा फलेछ।
यस्तो नलाने, यस्तो सिमी
हजुर जे जे लैजाउँ न अब हेरेर।
नलाने, लडेरै
मेन भनेको चाहिँ त्यो के अरे गोलभेडा काँक्राहरू छ भने अनि त्यस्तै लाने हो।
गोलभेडा अनि काँक्रा
हाम्रो दाजु यहाँको मेन साउजी चाहिँ उहाँ हो दाजु। फार्मको यो भव्य फार्मको साउजी।
साउजी। कता हो सुता त्यो त धेरै सानो त नटिपाइ गर्नु त यो।
हिलो रहेछ है त्यहाँ त।
लड्लास् है लड्लास्, के अरे जाने ठाउँ त
यतैबाट आउनु नि ल यहाँ।
यहाँनिरबाट कस्तो रहेछ। उता चाहिँ राम्रो, अझ परसम्म छ नि त, पर माथि कुखुराहरू जाने होइन,
पुरै टनेला। कता छ कुखुरा चाहिँ? एउटा कुखुरा लानुपर्छ है क्या हो?
यहाँबाट जाने ठाउँ छ है।
है लैजाउँ है।
खै कुखुरा त के छ है हेर्दै
होइन पोथी त नलैजाउँ, भाले युङयाङ नालो अक्ताक खिच्न कि
भाले त खाने होइन, कुखुरा कुखुरा
लानुपर्छ जस्तो पो लाग्यो।
कहाँबाट हो केटा त। यहाँबाट निक्लिने ठाउँ छ के, यहाँबाट यस्तो गरेर जानु पर्छ है।
ल आज चाहिँ हामी दिदीभाइ यहाँ एउटा दाजुको
वनभित्र तरकारी खोजिँदैछु।
फार्ममा आएको। फार्म चाहिँ भव्य रहेछ, धेरै कुराहरू रहेछ। धान यता धान छ, यता गोलभेडा छ, यता यो काउली हो।
धान फलेर कस्तो राम्रो, त्यो फर्सी फलेको हेर्न कस्तो राम्रो नि त्यहाँ।
कहाँ कहाँ?
ऊ मदा उयो धान फर्सी फल्दैछ।
ए फर्सी फल्दैछ। यस्तो ठाँक्रा पनि लाउनु भएको रहेछ,
अहिले पारीले बिलेमा के हो दामी थियो धान न
गजब रहेछ।
यस्तो कालो खुट्टा भएको चाहिँ औषधि अरे।
घाँटी खुइलेर छ,
चाहिँ हालै अस्तिको जोडी जस्तै रहेछ यो चाहिँ। यिनीहरू चाहिँ सबै पोथी हो क्या,
पोथी हो त्यो, सिरै छैन नि त।
कालो खुट्टा। उसको यहाँ माथि पनि कस्तो जानु होला, जानु
जानु न,
कसरी जानु खै
त्यही हिलो भन्ने मात्रै त हो। अहिले पखाल्न मिलिहाल्छ नि।
कता
खेतमा आएपछि बारीमा आएपछि हिलो त भइहाल्छ नि। अहिले भदौको दिन छ।
जेठा नानीको कता हो कता उनीहरूको भारी के फलाएको रोपेको त के के छ के के खै। यो के अरे सिलाम होइन, पनि सिलाम पनि रहेछ, कस्तो राम्रो।
सिलाम हो यता। सिलाम कति मिठो हुन्थ्यो उहिले, हामी खान्थ्यौँ नि।
फल्छ कि फल्दैन? फल्छ होला है।
फलिहाल्छ नि, यत्रो यत्रो भएपछि त फल्छ यो त।
सिलाम पनि आनेको छ। के के टिपेर जेठाले गोल आउनु है, आउनु नाना है नाना।
टिप्नु सघाउनु न दाजुलाई।
के
त्यो पहेँलो पहेँलो रातो रातो भएकोहरू
त्यो त नि गोल भएन खै,
अलिक मेन भनेको त्यही गोलभेडा लैजाउँ भनेर।
अलिकति स्कुल भए गोल भएर लाने पनि भनेको टिपेको छ होला कि
ए छ, टिपिसक्नु भएको छ?
बिहानै पछि टिप्छ नि त उनीहरू।
ए
अनि लिनु आउने मान्छेले लान्छ, किरेतमा जेठाले पुऱ्याउँछ, धान्दैन कति मान्छेको के। यस्तो राम्रो छ है, राम्रो राम्रो कुरा के अरे हो यो तरकारी पनि खान्छ अरे त, खान्छ अरे होइन, दुबईमा हामीलाई दिन्छ त्यही लिन्छ।
यस्तो यो त झार हो त खास।
अनि के त यो यही यसैलाई नि टिपेर उमा त्यो सलमान खान भने त्यो के अरे म त खान्थिनँ त्यो माछाको मासुमा पकाएर झोल अनि हो त्यो साग लगाएर किनेर खान्छ रहेछ क्या तरकारी।
ए
यहाँ पनि खान्छ अरे कसै कसैले यो चिप्लो चिप्लो हुन्छ पनि खान्छ।
यता चाहिँ मजाले फलेको रहेछ दाजुको गोलभेडा, दाजुको फार्ममा। यो चाहिँ फेरि के हो गोलभेडाको? अर्कै लाम्चो लाम्चो पाराको छ, गोलो छैन, सबै त्यस्तो छ। यो चाहिँ भर्खर चिचिला चिचिला, यो चाहिँ टिप्ने बेला हुन लागेछ। अरू चाहिँ धेरै फल्ने क्रममै रहेछ। ल यस्तो छ, गजबले सञ्चालन गर्नुभएको रहेछ, धेरै मेहनत गर्नुभएको रहेछ दाजुले फार्म हाउसमा। यस्तो छ, यसरी फल्दैछ। ल हामी चाहिँ तरकारी टिपेर अहिले चाहिँ यति भयो यति। अब गोलभेडाहरू चाहिँ पर टिपिसकेको छ, लगिसकेको छ, अब लिएर जाने हामी। यता चाहिँ घिरौला रहेछ, घिरौलाको बोटहरू। यसलाई चाहिँ घिरौला भन्छ होइन दाजु?
हजुर।
घिरौला, लौका सबै लाउनु भएको रहेछ। फड्के तरेर जानुपर्ने रहेछ टक्क। यहाँ चाहिँ यस्तो छ,
बेला टिपेर राखेको
के गरेर लाने र
लैजाउँ।
ठिकै छ होला।
टिपेर राखेको छु बिहान।
ए भइहाल्छ, उतैको लैजाउँला नि त। यो एरिया चाहिँ गोलभेडाको एरिया हो।
हजुर।
ए ल, यता चाहिँ गोलभेडाको एरिया रहेछ। गोलभेडाको एरिया चाहिँ यस्तो छ, परसम्म यस्तो सरर फलेको छ, पाकेको चाहिँ छैन। ए मारामार रहेछ ल।
ल।
अब कति लामो लामो पनि हुँदो रहेछ त। यो त यस्तो लामो छ।
त लामो छैन।
यो खास यो चाहिँ किन झुन्डाउनु भएको दाजु?
त्यो हो, त्यहाँ पासो परिरहेको छ त, त्यो बारुला हो, त्यसले बिगार्ने कि यस्तो पाङ्गो बनाइदिने।
ए यहाँ पासो पनि परेको छ।
हजुर, छ भित्र।
ए बारुलाहरू।
हजुर, हो, त्यसले नै चाहिँ त्यो घिरौला, फर्सी, काँक्रा।
ए है, यो अनि उडेर बाहिर निस्किँदैन? अनि दुलो त छ त फेरि।
होइन, अब यो भित्र गएपछि त्यो गयो।
ए टन्न पो मरेको हुँदो रहेछ है।
यसरी त्यसले बिगार्ने।
हैट, त्यसले के फुललाई डिस्टर्ब गर्ने?
उसलाई होइन, यो फलमै आएर चाहिँ यसरी त्यो सानोमै खाइदिन्छ, अनि बाङ्गो हुने अनि बिग्रिने
ए त्यसपछि काँक्रा सप्रिँदैन, त्यही भएर।
कुर्ने काँक्रा फर्सी
ए कस्तो गजब आइडिया पो गर्नुभएको रहेछ त।
हेर होला त्यो खाने त्यही होला, बन्दोबस्तले खाने चाहिँ त्यही चिज हो। यता आएको त 2 वर्ष भयो।
पहिला त उता हुनुहुन्थ्यो अरे होइन, ललितपुरतिर हो दाजु?
हजुर
यो धान पनि दाजुले नै रोप्नु भएको? यता चाहिँ घिरौला रहेछ, घिरौलाको बोटहरू। यसलाई चाहिँ घिरौला भन्छ होइन दाजु?
हजुर
घिरौला, लौका सबै लाउनु भएको रहेछ।
ठाउँ चाहिँ
अँ ल ल,
जाने त्यता पनि,
त्यता किराउनु घुमाउनुमा ठुलो भाइले
त्यता पनि जाने।
कस्तो राम्रो फलेछ नि लौका।
टिप्ने बेला भएको छैन त्यो।
गोलभेडा उताको चाहिँ टिपौँ न। उयो चाहिँ खाने हामीले
यो चाहिँ पुरै काँक्राको एरिया रहेछ। यो चाहिँ भक्तपुरे काँक्रा अरे, यो चाहिँ सबैभन्दा टेस्टी हुन्छ अरे। फल्ने क्रममा छ, तर खासै भर्खर चिचिला लाग्दैछ। टिप्ने बेला चाहिँ धेरै भएको छैन रहेछ, फड्के तरेर जानुपर्ने रहेछ ट्याक्क। यहाँ चाहिँ यस्तो छ,
बेला टिपेर राखेको छु,
के गरेर लाने र
लैजाउँ।
टिपेकै छ होला
टिपेर राखेको छु अघि बिहान।
ए भइहाल्छ, उतैको लैजाउँला नि त। यो एरिया चाहिँ गोलभेडाको एरिया हो।
हजुर
ए ल, यता चाहिँ गोलभेडाको एरिया रहेछ। गोलभेडाको एरिया चाहिँ यस्तो छ, परसम्म यस्तो सरर फलेको छ, पाकेको चाहिँ छैन। ए मारामार रहेछ ल। ए यता चाहिँ धान रोपेर पनि फलिसकेछ। यता चाहिँ बोडी रहेछ,
नमाई त माओवादी खान्छ अरे,
माओवादी घाँस।
नमर्दो रहेछ त्यो कहिले पनि। के अरे उ जस्तो ठ्याक्कै त्यो दुबो जस्तो क्या, एउटा टुक्रा पात भयो भने पनि सरिहाल्ने।
यो चाहिँ भर्खर चिचिला चिचिला, यो चाहिँ टिप्ने बेला हुन लागेछ। अरू चाहिँ धेरै फल्ने क्रममै रहेछ। ल यस्तो छ, गजबले सञ्चालन गर्नुभएको रहेछ, धेरै मेहनत गर्नुभएको रहेछ दाजुले फार्म हाउसमा। यस्तो छ, यसरी फल्दैछ।
हरियो हरियो लैजाउँ नि भाइ।
मिक्स गरेर लैजाउँ न, युज पनि हुन्छ।
लिचुने अलिक रातो छ अब त्यस्तोहरू चाहिँ सरसर हो किनभने यस्तो पाकेको छ यो हरियो चाहिँ आफै फिटसमा पाक्न थाल्छ कि राम्रो हुन्छ यो।
हामी चाहिँ अब गोलभेडा लानलाई छान्दैछौँ दाजुको फार्म हाउसमा।
दाजुको फार्ममा गोलभेडा जेठा माने र जेठी मानिनीकोबाट होइन त। कति भएछ यो नआइस आउने यहाँ।
ल अब
किन खानुहुन्थ्यो भाइ?
काँक्रा खानु पर्यो।
बेलुका भए खान्छ नि, अहिले खाँदैन। के खाने?
नखाने, म काँक्रा खान्छु।
बेलुका भए चाहिँ खाने। लु यस्तो पनि पो यहाँ।
कस्तो मिठो है, लयालो। त्यहाँ पसलतिर किन्छु कस्तो।
यो चाहिँ लोकल काँक्रा हो कि भाइ, यो चाहिँ हाइब्रिड चाहिँ पसलमा हुन्छ क्या नमिठो, यो लोकल।
योभन्दा अझ उठो लानु लगाए चाहिँ खमक्लो खाने।
यो यही हाल्नु यही
म त खान्छु यो काँक्रा, साह्रै मिठो।
खानु यहाँ अचार मिठो छ। कति अलिक पनि लाउनुपर्छ नि।
हरियो खोर्सानीसँग।
ल
लु
तिमी रेड बल ल्याइदिएको खाऊ न।
ल खान्छु।
लु अब त हेङमा वा दुङमा पऱ्यो अरे, हेङमा वा त दुङमा पऱ्यो।
हस्पिटल जानु भएन?
हस्पिटल
मेडिकल गयौँ भाइ, हस्पिटल गयौँ, मेडिकल जाँदै दबाई खाँदै निको हुन्छ भन्दै बस्यो। सबै संसारै यस्तै छ, यो रुगा मार्गी ठाउँने कुरो होइन।
मलाई पनि 10 दिन भयो अझै निको भएको छैन। तर ज्वरो चाहिँ झन्डै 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 आउनु खोजेको
आमै बेलुका बढी
हामीलाई पनि त्यस्तै
थियो।
चेप्ने, बेलुका बढी चेप्ने, यो हात खुट्टा त कट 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 खाएर यो टाउको सोला हानेर टाउको त उठाउनै नसक्ने, म त आँसु छु यो टाउको दुखेर।
भएको, मलाई पनि त्यस्तै भएको, मलाई हो त्यस्तै भएको। अनि खोक्दा त यस्तो सामान
तातो पानी खायो भने खोकी आउँदो रहेछ, चिसो खायो भने नआउँदो रहेछ। चिसै खाएको साँच्चै।
चिसै खाएको नि।
दबाई कति ल्याएर खानु, वाक्कै खानु मिठो छैन। यस्तो भएर है हामी त आमै एकचोटि अनि तीर्थ आएको रहेछ, ऊ चाहिँ त्यो उसको उ गर्ने ल बुढाबुढी के भयो भने सल्याक्क उठ्नु सके पो, अब के गर्नु।
मलाई पनि त्यस्तै भएको। धेरै जस्तो मेरो होटेलमा खाना आउने मान्छे नि यस्तै छ क्या, हामी जस्तै खोक्दैछ ची राई भएछ सबै पुग्छ त।
हामी चाहिँ तरकारी किनेर अब फर्केको। तरकारी फार्मबाट मस्तले काँक्रा साँक्रा खाएर दिदीभाइ चाहिँ फर्किँदैछौँ। बाइक चाहिँ अलिक पर राखेको छ। यस्तो छ फेरि छेउछाउ चाहिँ, बाटो अलि यस्तो डिस्टर्ब रहेछ, त्यही भएर मैले चाहिँ बाइक नलिएको। ल आजको भ्लग यति नै। भ्लगमा केही पनि थिएन, तरकारी यसो तरकारी बजार भन्छ तरकारी फार्म देखाएँ।